हिजो हाम्रो कहाँसम्म भएको थियो? कहाँसम्म भएको थियो भन्दाखेरि कता छ त प्रोजेक्ट नै छैन। के गर्नु पर्यो भन्दाखेरि CLS CD म फ्रन्ट एन्डमा जान्छु होइन त, npm run dev गरेँ मैले, मेरो फ्रन्ट एन्ड रनिङ भयो। फ्रन्ट एन्डको हिजो हामी ड्यासबोर्ड पेजमा गरिरहेको थियौँ होइन त, 3000मा गएँ म, अनि ल यता ड्यासबोर्ड पेज भनेर ल यता गरिरहेको छु ल होइन। हाम्रो यो थियो नि त। फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि यसमा इमेज सिलेक्ट हुन्छ नि त, यसलाई उ गर्नु पर्यो ल, ट्र्याक गर्नु पर्यो इमेज कसरी उ गर्यो भनेपछि यहाँ छ त हेर्नुहोस् त, फाइल सेट फाइल भनेको छ नि ल। ल उ गरिदिनु, यसको टाइप दिइदिउँ त। यो फाइलको प्रकार कुन हुन्छ, टाइप हुन्छ नि त एउटा, कुन टाइप हुन्छ होला यसको भन्नुहोस् त, फाइल नै हुन्छ होला, टाइप स्क्रिप्ट फाइल अथवा नल, फाइल हुनसक्छ अथवा नल खाली हुनसक्छ भन्न खोजेको हो, टाइप दिएको यो चाहिँ, बुझ्नुभयो त। क्याटेगोरीको नेम केमा हुन्छ, नेम के हुन्छ भन्नुहोस् त, स्ट्रिङ हुँदैन र, स्ट्रिङ हुन्छ। अनि यो के हुन्छ, क्याटेगोरी फाइल भन्ने छ नि, यो पनि के हुन्छ, फाइल हुन्छ अथवा नल हुन्छ। जस्ट टाइप दिएको है, के को टाइप दिएको भन्दाखेरि यो फाइलको टाइप के हुन्छ त, यो फाइलको टाइप फाइल भन्ने टाइप हुने रहेछ अथवा नल भनेको खाली छ कि त नहुने रहेछ, भयो भने चाहिँ फाइल टाइपको हुन्छ। क्याटेगोरीको नेममा के हुन्छ, स्ट्रिङ हुन्छ यो चाहिँ, बुझ्नुभयो त। अनि क्याटेगोरी फाइल भनेको छ, त्यो पनि फाइल नै हुने भयो। ल यसको टाइप के हुन्छ, स्ट्रिङ होला होइन र, यो पनि के हुन्छ, स्ट्रिङ हुन्छ। यो के हुन्छ, रेटिङ चाहिँ नम्बरमा हुन्छ। यो टाइप स्क्रिप्ट भनेको यही हो है, होइन र। यो केमा हुन्छ, नम्बरमा हुन्छ। करेन्ट प्राइस पनि कतिमा हुन्छ, नम्बरमा हुन्छ, एङ्गल ब्राकेटभित्र। अनि क्याटेगोरी यो केमा हुन्छ, स्ट्रिङमा हुन्छ। अनि यो केमा हुन्छ, फाइल हुन्छ कि त नल हुन्छ, फाइल अर नल। ल टाइप पनि डिफाइन गऱ्यौँ हामीले। भयो त यति। ल त्यति भयो भनेपछि हामी उसको काम गरिरहेको छौँ। हेर्नुहोस् त अब के को, ब्यानर क्रिएटको, ब्यानर क्रिएट हेर्नुहोस् त, हेर्नुहोस् एकचोटि ब्यानरको काम गर्छौँ ल हामी। ब्यानरको गर्दाखेरि के गरौँ, यो ब्यानरको इनपुट फिल्डलाई ट्र्याक गर्नु पऱ्यो नि त होइन र। यहाँ म के गर्छु, अन चेन्ज भनेर, अन चेन्जमा के हुन्छ, इभेन्ट दियौँ हामीले होइन र। त्यसपछि के गर्छौँ, सेट के गर्नु पर्यो, फाइल भन्ने छ नि, किनकि माथि यो ब्यानरको लागि के बनाएको छौँ हामीले, फाइल बनाएको छौँ नि। सेट फाइल गरेँ मैले, set file e dot target dot फाइल्सको पनि फर्स्ट फाइल्स के, e dot target dot फाइल्सको zero index ल गरौँ, अथवा नल हुनसक्छ नि त, सिलेक्ट गरेको छैन भनेपछि नल। ल E dot target dot files गरेँ।
भ्यालु हुन्छ।
यसमा भ्यालु हुँदैन यो, किन त यो E dot target dot value उसमा हुन्छ, त्यो टेक्स्टमा हुन्छ, यो फाइल हो नि त, ठिक छ। यहाँ के गरौँ भन्दाखेरि डट गरौँ ल। यसले के छ मल्टिपल फाइल सिलेक्ट गर्छ कि, मतलब सिलेक्ट एउटा फाइल सिलेक्ट गरे पनि एरेमा राखिदिन्छ कि, एरेमा राखेपछि मलाई फर्स्टको चाहियो नि त फाइल भन्न खोजेँ यस्तो कि मैले यसरी यसलाई सिलेक्ट गरेँ हुन्छ नि, मैले एउटा इमेज सिलेक्ट गरेँ, सपोज यो इमेज सिलेक्ट गरेँ भनेपछि उसले कसरी राख्छ भन्दाखेरि इमेजलाई यसरी राखिदिन्छ कि, इमेजलाई मैले सिलेक्ट गरेँ भर्खर होइन त, एउटा इमेज सिलेक्ट गरेको छु, उसले चाहिँ यसरी राखिदिन्छ कि एरेभित्र राखिदिन्छ, एरेभित्र राखिदिन्छ क्या। फाइल 1 सपोज होला, अर्को के होला फाइल 2, यसरी एरेमा राखिदिन्छ। मलाई त यो मात्र चाहियो नि त फर्स्टको इमेज होइन र, त्यसैले मैले के गरेँ, त्यसैले मैले इन्डेक्स 0 गरेँ हो नि त, इन्डेक्स 0 त्यही भएर गरेँ ल। ल भयो त। अनि यसलाई के गर्थेँ, रिक्वायर्ड पनि गरिदिउँ, यो फिल्डलाई रिक्वायर्ड पनि गरिदिएँ, ठिक छ त। यो फिल्डलाई रिक्वायर्ड गरिदिएँ, चाहियो यो फिल्ड जसरी पनि, ठिक छ। हो यति गरिदिएँ। अनि यहाँ बटनको टाइप सबमिट छ, क्रिएट ब्यानर भनेको छ। हो अब के हो नि भयो, यसले त यो हाम्रो फाइल चाहिँ ट्र्याक गर्यो, ट्र्याक यसले सेट फाइल गर्यो नि त, कता दियो फाइल, यसमा दियो। अब हेरौँ त यसमा फाइल आयो कि आएन, सिएलजी फाइल गरौँ, फाइलमा केही पाउँछौँ कि नै हामी है। मैले console.log file गरेँ है। अब हेरौँ 7 नम्बरमा मैले कन्सोल गरेको छु, म इन्सपेक्ट गरेर हेर्छु होइन। कन्सोलमा गएँ म, एउटा फाइल सिलेक्ट गरौँ न, यो सिलेक्ट हेर्नुहोस् त फाइल भनेर 7 नम्बरमा पाएँ त मैले, पाएँ नि त फाइल होइन र। ल फाइल हाम्रो ट्र्याक भइरहेको छ, ठिक छ। अब फाइल ट्र्याक त भयो, फाइल ट्र्याक भएपछि अब के गर्नु पर्यो, हामीले डेटाबेसमा सेभ गर्नु पर्यो होइन र। एउटा फङ्सन बनाउँछु म, के बनाउँ फङ्सनको नाम, कन्स्ट क्रिएट ब्यानर भन्ने फङ्सन बनाएँ। असिङ्क्रोनस हुन्छ पहिलाको जस्तै, ठिक छ त। कन्स्ट क्रिएट ब्यानर भन्ने फङ्सन बनाएँ। त्यसपछि म के गर्छु, ट्राई क्याच लगाउँछु। क्याचमा के गरिदिन्छु, सिएलजी समथिङ वेन्ट रङ गरेँ, लास्टमा के एरर पास गरिदिएँ। ट्राईमा के गर्नु पर्यो, const response equals to await। कसरी पोस्ट हुन्थ्यो, एक्सियस भन्ने लाइब्रेरी थियो होइन त हाम्रो, एक्सियस भनेर इम्पोर्ट भयो, एक्सियस डट पोस्ट हुन्छ होइन र, पोस्ट, ठिक छ त। अब मलाई चाहियो मेरो ब्याकएन्डको ऊ चाहियो, युआरएल चाहियो। ब्याकएन्डको युआरएल कता छ त मेरो, हामीले रेन्डरमा डिप्लोय गरेका छौँ होइन र। रेन्डरमा जान्छु, ड्यासबोर्डमा जान्छु, हेर्नुहोस् त रेन्डरमा गएपछि मेरो कुन सर्भिस हो, ज्वेलरी भन्ने मुभी कता छ, ज्वेलरी ज्वेलरी भनेर छ, यही त हो होइन र। ल हो यो मेरो ब्याकएन्डको युआरएल भइसक्यो। लास्टमा क्रिएट गर्ने मेथड के छ हाम्रो, क्रिएट गर्दाखेरि हेरौँ न, यता हाम्रो सर्भरमा पनि हेर्न मिल्छ नि त होइन र। ब्याकएन्डको server.js मा क्याटेगोरी क्रिएट गर्दाखेरि के थियो हाम्रो, हेरौँ त। क्रिएट गर्दाखेरि API slash category, लास्टमा के चाहियो, API slash category. मेरो यति कुरा भइसक्यो। लास्टमा म के गर्छु, स्ल्यास API slash category, ठिक छ त। यति कुरा भयो भने चाहिँ यो डेटा पास गर्नु, सरी हामीले एउटा कुरा मिस्टेक गरेछौँ माथि। ल ल यति कुरा गर्नुहोस् तपाईँहरूको पनि।
क्याटेगोरी के हाल्ने?
हजुर
क्याटेगोरीकै लिङ्क हाल्ने।
क्याटेगोरी के, सरी क्याटेगोरी ए ब्यानर हो नि, सरी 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 है, ब्यानर हो नि त हाम्रो होइन र। ओके ओके नाइस नाइस है। हाम्रो क्याटेगोरी थिएन, हाम्रो ब्यानर थियो। कता छ ब्यानर हेरौँ न, क्याटेगोरी ब्यानर कता छ हाम्रो,
API slash
API slash banner नै रहेछ।
एपिआई स्ल्यास हामी ब्यानर क्रिएट गर्दैछौँ नि त्यो। ल अब हामीले अस्ति पोस्टम्यान उसमा गर्दाखेरि इन्सोमेनियामा गर्दाखेरि फाइल हो भनेपछि डाइरेक्ट जेसनमा पठाउन मिल्छ र? मिल्दैन नि त, होइन र? त्यसैले के गरेको थियौँ हामीले फर्म डेटामा पठाएको थियौँ, होइन र? यहाँ पनि त्यस्तै गर्नुपर्छ। Const form data equals to new form data भनौँ, ठिक छ। ल अब फर्म डेटामा के के कुरा पठाउनु पर्यो? फर्म डेटा डट तरिका फर्म डेटा डट एपेन्ड गर्नुहोस्। एपेन्डमा के एपेन्ड गर्नुहोस् भन्दाखेरि इमेज कुन फिल्ड हो? इमेज युआरएल भन्ने फिल्ड हो त। त्यसमा के पठाउनु पर्यो? मेरो भर्खर ट्र्याक भएको फाइललाई, मेरो ट्र्याक भएको फाइल यो होइन र, इमेज युआरएल भन्ने फिल्डमा यो फाइललाई पठाउनु पर्यो। ल के भनेको छ भन्दाखेरि नेम स्ट्रिङ के भन्यो भन्दाखेरि बल्कमा असाइन हुँदा argument file null is not assign to parameter time string assign हुन्न भन्यो। ट्याप फाइल त फाइल नै हुने हाम्रो आइएमएच। ल ठिकै छ, के हुनु अहिले हेरौँ ल। ल यति
Form data is declared here भन्छ मेरोमा।
कता के भन्छ ठिक यसमा फाइलमा
फर्म डाटा तल,
यसलाई यो फर्म डेटा हाम्रो यो हाम्रो भेरिएबल हो, यो चाहिँ बनाऊ है, न्यू किवर्ड युज गरेर अब्जेक्ट बनाऊ।
त्यो तल्लोमा चाहिँ देखायो, form data is declared here भन्छ।
के देखायो? यो सेम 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 हुनु भएन है, यो हाम्रो फर्म डेटा हेर्नुहोस् त, मेरो जस्तै गर्नुहोस् त, डिफ्रेन्ट हुनु पर्यो, डिफ्रेन्ट छ। ल अहिले हेरौँ है के भएको रहेछ। ल यति कुरा गऱ्यौँ हामीले। ल यति कुरा ब्यानरमा के गर्नु पर्यो? लास्टमा यता के गर्नु पर्यो भन्दाखेरि जुन यो फर्म डेटा छ नि, यो फर्म डेटालाई यता पठाइदिनु पर्यो, ठिक छ त। म के गर्छु, फर्म डेटालाई पठाइदिन्छु यहाँ लास्टमा भनेको फर्म डेटालाई पठाइदिएँ। ल मेरो फाइलको टाइप मिसम्याच भएको छ, के फरक परेन, हेरौँ अहिले होइन। अर्को कुरा के गर्नुहोस् भन्दाखेरि म यहाँ इभेन्ट भनेर गर्छु। ल इभेन्ट भनेर गर्छु, ई लेखेर अनि यहाँ के गर्छु, E dot PREVENT prevent default. यो तपाईँहरूलाई थाहा छ मैले किन गरेँ, किनकि फर्मको डिफल्ट प्रोपर्टी जो हुन्छ उसले के गर्छ भन्दाखेरि फर्म सबमिट हुने बित्तिकै रिलोड गरिदिन्छ कि हामीलाई रिलोड चाहिएन, हामी त रियाक्ट युज गरिरहेको छौँ नि। ल यो कुरा गरिदिएँ। अनि मैले के गरेँ यहाँ सिएलजी रेस्पोन्स गरेँ, ठिक छ। ल यति कुरा भयो त। त्यसपछि गरौँ, त्यसपछि के गरौँ, त्यसपछि यो फङ्सन चलाउनु पर्यो होइन र। यो फङ्सन क्रिएट ब्यानर कतिखेर चल्नु पर्यो? अन यो फर्म छ नि, यो फर्म चाहिँ सबमिट भएपछि अन सबमिटमा यो फङ्सन चल्न पर्यो। कसरी अन सबमिटमा यो फङ्सन चल्न पर्यो, हेर्नुहोस् त ब्यानर वालामा, ठिक छ। अन सबमिटमा मैले क्रिएट ब्यानर भन्ने फङ्सन चल्यो मेरो, ठिक छ। ल अब हेरौँ न है, यसको अब टाइप दिनुपर्छ, एकछिन गरौँ ल। फर्स्टमा चाहिँ के भइरहेछ यहाँ, हुन्छ कि हुँदैन, टाइप मिसम्याच त भएको छ, तर क्रिएट ब्यानर गरेँ मोनिटर ट्याबमा के भएछ मेरो, ट्यागमा हेर्छु म, यसमा इमेज सिलेक्ट गरेँ र क्रिएट गर्न कोसिस गर्छु। पेन्डिङ भनिरहेछ है। र 201 भनेर सक्सेस आयो नि त मेरो, कता गएछ 201 कता छ है, 201 भनेको सक्सेस हो नि त होइन र। अनि यहाँ मैले रेस्पोन्समा हेरेँ भनेपछि हेर्नुहोस् त ब्यानर क्रिएटेड सक्सेसफुल्ली भनेको छ नि त। अनि यो युआरएल दियो मलाई, युआरएल म कपी गर्छु, यहाँ पेस्ट गर्छु, ए यही त हो होइन र। ल ल गर्नुहोस् त तपाईँहरू पनि यति फङ्सन बनाउनुहोस्। ल ल ऊ यसले एरर दिइरहेको छ है, यसको टाइप एनी छ भनेको छ नि त, यसको टाइप पनि डिफाइन गरिदिउँ। ल गरौँ, यसको टाइप के हुन्छ, रियाक्ट डट फर्म एलिमेन्ट हुन्छ कि, रियाक्ट डट के छ हामीसँग एउटा समथिङ फर्म एलिमेन्ट भन्ने छ, फर्म इभेन्ट हो नि त। अनि के छ यस React form element event, form event छ है, form event React element form, React element form, React element, React HTML element, React HTML element। ल यहाँनिर के हुन्छ, React form element, React event handler, के छ अर्को, फर्म एलिमेन्ट रियाक्ट फर्म हुन्छ, यहाँ फर्म एलिमेन्ट भन्ने छैन र यहाँ फर्म एलिमेन्ट ELEMENT भन्ने। ल यो छैन रहेछ है, एकछिन म हेर्ने, यो चाहिँ जिपिटीलाई हान्छु। ल मैले पनि बिर्सेँ, हानौँ त के रहेछ भन्दाखेरि यहाँनिर टाइप है, त्यसको टाइप के हुने रहेछ, इभेन्टको टाइप के हुने रहेछ। म के गर्छु, फिक्स the type गरिदिएँ मैले। लगभग ठिकै छ हाम्रो 90% त। Maybe React form element is correct, React dot form element ठिकै छ, HTML form element रहेछ नि त, यो रहेछ नि त HTML form element.
HTML।
म अलि मिस्टेक हानेको थिएँ HTML को फर्म एलिमेन्ट भनेर। ल HTML form element भनेर ठिक छ त। ल यो पनि चुप लाग्यो। अब फाइलको चाहिँ किन एरर दियो भन्दाखेरि नदिनु पर्ने हो है, नो ओभरलोड म्याच भनेको छ, आर्गुमेन्ट अफ टाइप फाइल। हेर्नुहोस् त यहाँ के भनेको छ भन्दाखेरि यसको टाइप फाइल र नल छ नि, आर्गुमेन्ट अफ टाइप फाइल र not is not assignable to parameter of type string भनेको छ कि यहाँ इमेज युआरएल, ए इमेज ठिकै त हो त, इमेज युआरएल भनेर ठिकै छ, Image URL string 24 null is not assignable to file भनेको छ, नल असाइन किन गर्न मिल्दैन भनेको छ। ए ओके, मैले एउटा कुरा नाइस नाइस ठिक छ। किन भनेको छ भन्दाखेरि यसले नल असाइन गर्न मिल्दैन भनेको छ नि, किनकि डिफल्टमा नल छ भनेको नल डाइरेक्ट यहाँ असाइन गर्न मिल्दैन नि त होइन र। मैले यहाँ के गर्नु पर्यो भन्दाखेरि इफ कसैले इमेज युआरएल पास गरेन मान्छेले युजरले अथवा फाइलै पास गरेन भनेपछि के गर्नु पर्यो, रिटर्न गरिदिन्छु म, रिटर्न गरिदिनु सक्यो अब भयो नि त। किनकि युजरले नगर्न पनि सक्छ नि त, नगरेर पनि त उ गर्न सक्छ नि त, के अरे क्रिएट ब्यानर गर्न सक्छ त फाइल चुज नगरेर। इनकेस फाइल छैन भनेपछि फङ्सनलाई यहीँ नै टर्मिनेट गरिदिएँ मैले, एन्ड गरिदिएँ, त्यसैले नल is असाइनेबल भनिरहेको थिएँ नि त। ल होइन भने चाहिँ यसरी पनि चेक गर्न मिल्छ, यहाँ पनि चेक गर्न मिल्थ्यो फाइल छ कि छैन एन्ड एन्ड भनेर पनि। त ठिकै छ, माथि चेक गरेर हामीले भयो त यो। ल यो भइसक्यो है। अब हेर्नुहोस् त कता छ मेरो, फर्म डेटा फाइलको त हटाएछ। ल अब के गरौँ भन्दाखेरि ल हेर्नुहोस् है, एउटा सक्सेस भएपछि माथिबाट म्यासेज आउँथ्यो नि हाम्रो होइन र, त्यो गर्ने सक्सेस भएपछि यता राइट साइडबाट म्यासेज आउँथ्यो नि, एउटा टोस्ट थियो नि, त्यसको लागि के लाइब्रेरी थियो? रियाक्ट हट टोस्ट भन्ने छ। हेर्नुहोस् त, रियाक्ट हट टोस्ट भन्ने छ। म यसमा जान्छु र ए यही त हो। त्यसपछि यसले PNPM add react hot toast गरेको छ नि, म यो कपी गर्छु, तर PNPM होइन है, हाम्रो NPM हो। म यसमा एकछिन यसलाई क्लोज गरेँ र पेस्ट गर्छु, तर यहाँ म के तरिका रियाक्ट हट टोस्ट भनेर छ नि, यति मात्र कपी गर्छु। NPM I react hot toast गरेँ, म्यासेज आउँछ नि माथिदेखि, हो त्यसलाई टोस्टर भन्छ है, टोस्टर टोस्ट जे भन्छ नि एउटै। ल त्यो इन्स्टल हुँदै गर्छ मेरो। मलाई कति चाहियो? टप राइटमा चाहियो, टप राइट भनेको छ नि। र टप राइटमा हेर्नुहोस् त कतादेखि चाहियो, top right, top center, top left. मलाई चाहिँ टप राइटबाट चाहियो। राइटबाट चाहियो भनेपछि यो कोड छ नि, यो कोड कहाँ राख्नु पर्यो भन्दाखेरि यो कोड छ नि, यो कोड राख्नुहोस् तपाईँ मेन फाइलमा। तपाईँहरूको मेन फाइल कुन हो? हाम्रो यसमा नेक्स्ट जेएसमा लेआउट हुन्छ नि होइन र, लेआउटमा यो फुटरभन्दा तल राखिदिनुहोस् अथवा बडीभित्र है, यहाँ राखिदिएँ। यसलाई इम्पोर्ट गर्नु पर्यो, कता छ टोस्टर इम्पोर्ट भएन, ल सजेसन दिएन भनेपछि टोस्टर इम्पोर्ट गर्नु पर्यो नि त होइन र। म के गर्छु, इम्पोर्ट टोस्टर फ्रम कहाँबाट चाहियो, रियाक्ट हट टोस्टबाट,
कर्ली ब्रेसेसमा राख्नुपर्छ।
कर्ली ब्रेसेसमा राखिदिनु ल, कर्ली ब्रेसेसमा ठिक छ त, भयो त, अब चुप लाग्यो। ल Import toaster from react hot toaster, अनि मैले मेन फाइलमा राखिदिन्छु है, मेन फाइलमा। तपाईँहरूको इनकेस उसमा रियाक्टमा गर्न पाएँ मेन.jsx राख्थ्यौँ, यहाँ राख्यौँ। अब यता युज गर्नुलाई कता यसरी कसरी युज गर्नु पऱ्यो, यहाँ एरर आयो भनेपछि टोस्ट डट एरर इम्पोर्ट हुनु पऱ्यो है, टोस्ट मेरो त इम्पोर्ट भइसक्यो, auto import. Toast dot error के गर्नु पऱ्यो एररमा, समथिङ वेन्ट रङ, एररमा यो पास गरिदिएँ। सक्सेस भयो भने के हुनु पऱ्यो यहाँ, toast dot success you success banner created successfully. यति कुरा गरिदिएँ मैले। अब के हुने भयो हेरौँ त, हामी कोसिस गरौँ ल। एउटा म फाइल क्रिएट गर्न कोसिस गर्छु। यो म त सर्भर भन्दैछु नि त, ल म एउटा फाइल सिलेक्ट गरेँ, यो सिलेक्ट गरेँ, क्रिएट भइरहेछ होला यता समथिङ है। यो आयो नि त ब्यानर क्रिएटेड सक्सेसफुल्ली भनेर आयो नि त। अब यहाँ क्रिएट भइरहेछ भनेर कसरी थाहा पाउने त, यो क्रिएटिङ भनेर लोडिङ दिनु पऱ्यो नि त, त्यसको लागि पनि एउटा ह्यान्डल गरौँ होइन र। अहिले हेर्नुहोस् त, अब म एउटा इमेज गरेँ, प्रोसेसिङ भइरहेछ, मलाई थाहै छैन कि युजरलाई थाहै छैन नि त, अब सक्सेस भयो। यहाँ पनि क्रिएटिङ लोडिङ हुनु पऱ्यो नि त होइन र। ल म त्यसको लागि एउटा भेरिएबल बनाउँछु। भेरिएबल के बनाऊँ, const file sorry banner creating भन्ने एउटा भेरिएबल बनाएँ, अनि अर्को सेट ब्यानर क्रिएटिङ हुँदैछ भनेर है, युज स्टेट गरेँ। ठिक छ त। युज स्टेट टाइप के हुने भयो, बुलियन हुन्छ, किनकि ट्रु हुन्छ अथवा फल्स हुन्छ। डिफल्टमा फल्स किन छ भन्दाखेरि अहिले ब्यानर क्रिएट भइरहेको छ त छैन नि त, मैले बटन क्लिक गरेँ भने मात्रै ब्यानर क्रिएट हुन स्टार्ट हुन्छ कि, अहिले त फल्स छ नि त, त्यसैले मैले फल्स गरेँ।
जब यो फङ्सन चल्छ नि हैन, जब यहाँनिर आउँछ भनेको के हो, जब यो फङ्सन चल्यो ब्यानर क्रिएट हुन स्टार्ट भयो भनेपछि सेट ब्यानर क्रिएटिङ के हुने भयो, ट्रु हुने भयो। बुझ्नुभयो त? मैले जस्ट भेरिएबल बनाएँ है, ब्यानर क्रिएटिङ हुँदैछ कि छैन भनेर। अहिले ब्यानर क्रिएट हुँदैछ त? छैन, फल्स। जब यो फङ्सन चल्यो भनेपछि के भयो, ब्यानर क्रिएट हुन स्टार्ट भयो भनेपछि मैले ट्रु गरेँ। अनि यहाँ सक्सेस भयो भनेपछि के भयो, फल्स। मतलब ब्यानर क्रिएट भइसक्यो नि त, भनेको बन्द भइसक्यो, ब्यानर क्रिएटिङ भइरहेछ त अब छैन। एरर आउनु भनेको के हो, ब्यानर क्रिएट भइरहेको छैन, फल्स। यति गर्ने ल।
Google just launched one of the best things in.
ल अब हेर्नुहोस्, फर्स्टमा अहिले ब्यानर क्रिएट भइरहेको छैन, यहाँनिर चाहिँ ब्यानर क्रिएट हुन स्टार्ट भयो, क्रिएट भएर सक्सेस भइसकेपछि फेरि बन्द भयो, फल्स भइसक्यो। अथवा एरर आउनु भनेको फेरि फल्स भयो। भनेको सबै डेटा यसमा आएको छ नि, ट्रु फल्स ट्रु फल्स भन्ने। ल ब्यानर क्रिएटिङ भन्ने भेरिएबललाई म लिन्छु, ऊ यता क्रिएट ब्यानर भन्ने छ नि, म के गर्छु भन्दाखेरि ल कर्ली ब्रेसेस दिएर ब्यानर क्रिएटिङ छ भनेपछि के देखाओस् त, क्रिएटिङ देखाओस्, होइन भने के देखाओस्, क्रिएट भनेर मात्र देखाओस्, के क्रिएट ब्यानर भनेर देखाओस्, ठिक छ त। ब्यानर क्रिएटिङ भइरहेको छ भने चाहिँ क्रिएटिङ ड्यास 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 देखाओस्, होइन भने चाहिँ क्रिएट ब्यानर देखाओस्। ल यो गर्नुहोस् त, यो भेरिएबल छ भनेपछि ल मैले यति गरिदिएँ भनेपछि अब के हुन्छ हेर्नुहोस्, मैले फाइल सिलेक्ट गरेँ, हेर्नुहोस् क्रिएटिङ देखाइरहेको छ नि त, अब भयो नि त होइन र। त्यसपछि मैले फेरि उ गर्छु, क्रिएटिङ देखायो, ठिक छ त, ब्यानर क्रिएटेड सक्सेसफुल्ली भयो होइन। ल भयो त यति, के गर्नुहोस्। अब चाहिँ सबै यस्तै छ है, सेम छ। ल यो भयो होइन। अब हाम्रो क्याटेगोरीको सक्यो, सरी के को यो ब्यानरको सक्यो, ब्यानरको सक्यो भनेपछि अब क्याटेगोरीको गर्नु पर्यो। ल क्याटेगोरीको गर्नलाई हेर्नुहोस् ल, अब मैले के चाहियो, यो फङ्सन मैले कपी गर्दा हुन्छ, यो छ नि, यो फङ्सन मैले कपी गर्छु, यहीँदेखि कपी गर्दा हुन्छ, यो छ नि, यो कुरा पनि ब्यानर क्रिएटिङ भनेर छ नि, यति कुरा म कपी गर्छु, ठिक छ। कपी गरेर मैले यहाँ पेस्ट गरेँ, पेस्ट गरेपछि ब्यानर क्रिएटिङ हुन्छ त? हुँदैन। के क्रिएटिङ हुन्छ? क्याटेगोरी क्रिएटिङ हुँदैछ अथवा सेट क्याटेगोरी क्रिएटिङ, ठिक छ। यो गरिदिएँ। त्यसो यो फङ्सनको नाम के हुन्छ? क्रिएट ब्यानर होला त, क्रिएट क्याटेगोरी गरिदिएँ। अनि यो ब्यानर क्रिएटिङ हुन्छ त, क्याटेगोरी क्रिएटिङ हुन्छ, सेट क्याटेगोरी क्रिएटिङ, यो पनि सेट क्याटेगोरी क्रिएटिङ हुन्छ र यो पनि सेट क्याटेगोरी क्रिएटिङ हुन्छ। ठिक छ। ल, क्याटेगोरीको अर्को के के दुईटा फिल्ड छ हेर्नुहोस् त, क्याटेगोरी नेम र क्याटेगोरी फाइल भनेर छ नि। ल, यो दुईटा कुरा ट्र्याक गर्नु पर्यो नि त, क्याच गर्नु पर्यो नि त। कसैले इनपुट फिल्डमा यो कसैले केही कुरा लेख्यो भनेपछि यो ट्र्याक गर्नु पर्यो कि परेन? पर्यो नि त। ल जाउँ त्यसको लागि, कहाँ जाऊँ भन्दाखेरि कता छ क्याटेगोरी क्रिएट भनेर छ नि, यसमा के हुनु पर्यो? म यसलाई रिक्वायर्ड गरिदिउँ र अनचेन्जमा के हुनु पर्यो? अनचेन्जमा के हुनु पर्यो? ई सेट क्याटेगोरी नेम भन्ने छ, सेट क्याटेगोरी नेम यहाँ छ, set category name e dot target dot value. तपाईँले भ्यालु किन भएन भन्नुभएको थियो नि त, टेक्स्टको केसमा चाहिँ भ्यालु हुने भयो र उसको केसमा चाहिँ फाइल हुने भयो है। अनि फाइलको हामीले कसरी गरेका थियौँ भन्नुहोस् त, माथि गरेका छौँ नि फाइलको अनचेन्ज भनेर यो मैले कपी गरेँ, कता छ यहाँ फाइलको केसमा, ल फाइलको केसमा पेस्ट गरेँ। यो सेट फाइल हुन्छ त, सेट क्याटेगोरीको फाइल हुन्छ होला नि त होइन र, सेट क्याटेगोरी फाइल गरेँ। सेम जस्ट भेरिएबलको नाम मात्र चेन्ज गरेको छु है, सेटर फङ्सनको र भेरिएबलको नाम यो कुरा गरेँ। अनि यो क्रिएट क्याटेगोरीको के हुन्छ, क्याटेगोरी क्रिएटिङ छ भने के हुने भयो भन्नुहोस् त, क्रिएटिङ भनेर देखाउने भयो, ड्याङ ड्याङ ड्याङ, होइन भनेपछि के देखाउने भयो, क्रिएट क्याटेगोरी भनेर देखाउने भयो। ल, यो फङ्सनको नाम के छ, क्याटेगोरी क्रिएट क्याटेगोरी भनेर छ नि, हो। यो कहाँमा जाने भयो हाम्रो फङ्सन, यो फर्ममा, यो फर्म छ नि त होइन, अन सबमिट, कसैले फर्म सबमिट गर्यो भनेपछि यो फङ्सन चल्नु पर्यो, ठिक छ, यो फङ्सन चल्नु पर्यो। ल, फङ्सन त चल्ने भयो, तर के छ भन्दाखेरि अहिले हामी हेर्नुहोस् त, हाम्रो युआरएल के हो, एपिआई स्ल्यास क्याटेगोरी होला नि त होइन र। अनि अहिले हामीले फर्म डेटामा के पठाइरहेको छौँ, जस्ट इमेज युआरएल मात्र पठाएको छौँ कि हामीले अरू पनि पठाउनुपर्छ। फर्म डेटा डट एपेन्ड के पठाउनु पर्यो, के थियो हाम्रो नेम छ त, नेम भन्ने फिल्डमा के पठाउनु पर्यो भन्नुहोस् त, यो क्याटेगोरी नेम पठाउनु पर्यो होइन र। डेटाबेसमा हाम्रो नेम भन्ने छ नि त होइन र, त्यसमा क्याटेगोरी नेम पठाएँ। ल, यति भएपछि क्याटेगोरी क्रिएटेड सक्सेसफुल्ली गरिदिनुहोस्। ल, यति भयो भाइ है, म गर्छु ल। मैले केही कुरा राखिदिएँ, क्याटेगोरीको नेम राखेँ, एउटा इमेज सिलेक्ट गरेँ, क्रिएट क्याटेगोरी क्रिएटिङ भइरहेको छ। अब चाहिँ एरर आयो जस्तो छ है, समथिङ टाइम चाहिँ लागेछ, के भएको छ एरर, मेरो टाइम लाग्यो। मैले इन्सपेक्टमा गएर नेटवर्क ट्याबमा हेर्छु ल के भएछ भनेर। मैले समथिङ टाइप गरेँ र इमेज सिलेक्ट गर्छु, एउटा इमेज सिलेक्ट गरेँ, क्रिएट क्याटेगोरी गरेँ, पाउनु पनि एउटा एपिआई रिक्वेस्ट हुनुपर्ने हो त। हाम्रो सर्भरमा के के छ क्याटेगोरी, कन्ट्रोल पी server.js मा के छ भन्दाखेरि एपिआई स्ल्यास क्याटेगोरी त हो नि होइन र। इमेज युआरएल भन्ने फिल्ड छ एउटा, ए कता छ र क्याटेगोरी, नेम र इमेज युआरएल भन्ने छ होइन र, नेम र इमेज युआरएल भन्ने छ। मैले के पठाएको छु हेर्नुहोस् त, मेरो यसमा जाँदाखेरि पठाएको छु त, नेम भन्ने पनि छ, क्याटेगोरी नेम पास गरेँ, इमेज युआरएलमा फाइल पास गरेँ। फाइल होइन नि त हाम्रो कुन फाइल हो यो, क्याटेगोरी फाइल पठाउनु पर्छ नि त, फाइल होइन नि त, क्याटेगोरी फाइल।
क्याटेगोरी फाइल पठाउनु पर्यो नि त हैन र। अनि यहाँ क्याटेगोरी फाइल छैन भनेपछि रिटर्न गर्दै भन्यो। ल अब चाहिँ हुन्छ। ल यो गरेँ मैले, अनि एउटा सिलेक्ट गर्छु इमेज। ल अब चाहिँ पेन्डिङ भनिरहेको छ नि त यहाँ, क्याटेगोरी क्रिएट भएछ है, ठिक छ त। त्यसै अर्को पनि सिलेक्ट गर्न मिल्यो। ल क्रिएट भइरहेछ है। ल तपाईँको फङ्सन चाहिँ बनाइदिनुहोस् त, यो फङ्सन चाहिँ बनाउनुहोस्, उसको क्रिएट क्याटेगोरीको फङ्सन बनाउनुहोस्। अर्को पनि सेम यस्तै हो है, फेरि कपी गरेर पुग्छ अर्को पनि, जस्ट भेरिएबलको नाम चेन्ज गरिदिने हो। ल यो फङ्सन गर्नुहोस् है त।
ल त्यो भयो हैन। अब के गर्नु पर्यो भन्दाखेरि प्रोडक्ट नेम छ नि, यो प्रोडक्टको पनि बनाऊँ। हेर्नुहोस् त, प्रोडक्टको बनाउँदाखेरि फर्स्टमा त मैले के गर्नु पर्यो, फर्स्टमा यो यसलाई रिक्वायर्ड गर्नु पर्यो। त्यसपछि अन चेन्जमा के गर्नु पर्यो, इभेन्ट गरेँ। सेट के हुन्छ, प्रोडक्ट नेम हुन्छ, product name e dot target dot value गरेँ, ठिक छ त। हो, म अब दुईटालाई कपी गर्दै जान्छु ल। यतिमा यो गरेँ। अनि यसमा के हुने भयो, डिस्क्रिप्सनमा सेट प्रोडक्ट डिस्क्रिप्सन छैन र, यो सेट डिस्क्रिप्सन मात्र रहेछ, सेट डिस्क्रिप्सन भनेर छ, ठिक छ त। त्यसपछि यसको के हुने भयो, सेट रेटिङ होला नि त हैन र। सेट रेटिङ गरेँ, भ्यालु एज नम्बर हुन्छ मेबी है, एज भ्यालुको ठाउँ पाउँ, भ्यालु एज नम्बर समथिङ छ है, भ्यालु एज नम्बर भन्ने हुन्छ है, नम्बरको केसमा भ्यालु हुँदैन, भ्यालु एज नम्बर भनेर हुन्छ। ल मैले यसलाई गरेँ। त्यसपछि यो के हो, प्रिभियस प्राइस हो नि त हैन र। म के गर्छु, सेट प्रिभियस प्राइस गरौँ। यसलाई के हुने भयो, करेन्ट प्राइस गर्छु, सेट करेन्ट प्राइस गरेँ, सेट करेन्ट प्राइस गरेँ। यहाँ के हुन्छ, यहाँ चाहिँ भ्यालु मात्र हुन्छ ल, स्ट्रिङ हो नि त हैन र। सेट क्याटेगोरी हुन्छ ल। अनि यो फाइलमा के हुन्छ, फाइलमा माथिको कपी गरौँ, कता गरेका थियौँ नि हामीले एउटा, यही त हो, यो गर्दा हुन्छ। फाइलमा के गर्छु भन्दाखेरि म रिक्वायर्ड गरिदिउँ यहाँ, REQUIRED required गरिदिएँ। सेट क्याटेगोरीको ठाउँमा के हुन्छ, प्रोडक्ट फाइल भन्ने होला नि हैन र। प्रोडक्ट फाइल गरेँ भयो। ल सबै कुरा ट्र्याक हुने भयो, क्याटेगोरी पनि ट्र्याक भयो हेर्नुहोस्, अनचेन्जमा करेन्ट प्राइस पनि प्रिभियस प्राइस पनि सबै ट्र्याक भयो है। ल अब फङ्सन बनाउनु पर्यो, यो त हाम्रो यति कुरा त छ नि त, अब हामीले फङ्सन बनाउनु पर्यो। फङ्सन चाहिँ माथिकै कपी गर्दा हुन्छ है यो कुरा, यो छ नि यति कुरा क्रिएटिङदेखि यो कुरा म कपी गर्छु र जस्ट यहाँ पेस्ट गर्दा हुन्छ। अब पेस्ट गरिदिएँ मैले। क्याटेगोरी क्रिएटिङको सट्टामा के हुन्छ, यहाँ प्रोडक्ट क्रिएटिङ भनेर हुन्छ हैन र, PRODUCT product creating. यहाँ के हुन्छ, सेट प्रोडक्ट क्रिएटिङ भनेको, ठिक छ त। अनि क्रिएट क्याटेगोरी हुन्छ त, फङ्सनको नाम क्रिएट प्रोडक्ट हुन्छ नि त हैन र, प्रोडक्ट भनेर हुन्छ। अनि ल सेट क्याटेगोरी क्रिएटिङ थियो, सेट प्रोडक्ट क्रिएटिङ बनाइदिएँ मैले यसलाई। अनि फाइल के छ हाम्रो, फाइलको नाम प्रोडक्ट फाइल भन्ने हो। अनि यहाँ क्याटेगोरीको फाइलको ठाउँमा प्रोडक्ट फाइल, यहाँ क्याटेगोरी फाइलको नाममा प्रोडक्ट फाइल। अनि हाम्रो सर्भरमा क्याटेगोरीको लागि राउट के थियो, नै सरी प्रोडक्ट्सको लागि के छ त, प्रोडक्ट्सको लागि कता छ, प्रोडक्ट्स नै छैन कि छ, प्रोडक्ट्स एपिआई प्रोडक्ट्स भन्ने रहेछ हैन र। के गर्छु भन्दाखेरि हामी यसमा जाउँ पेजमा, एपिआई स्ल्यास प्रोडक्ट्स भन्ने राउट छ, तर प्रोडक्ट्स राउटमा यति थोरै दुईटा कुरा मात्र छैन नि त, धेरै कुरा छ नि त हैन र। के के छ त, प्रोडक्ट नेम पास गर्नु पर्यो, नेम भन्ने फिल्डमा प्रोडक्ट नेम पास गर्नु पर्यो। अर्को कुन फिल्ड छ हाम्रो, डिस्क्रिप्सन भन्ने छ त, डिस्क्रिप्सन भन्नेमा के पास गर्नु पर्यो, यो डिस्क्रिप्सन पास गरेँ मैले गरेँ ल। त्यसपछि अर्को के छ, रेटिङमा रेटिङै पास गरेँ, माथि रेटिङ छ नि त यो। अनि प्रिभियस प्राइस भन्नेमा प्रिभियस प्राइस नै पास गरेँ, करेन्ट प्राइसमा करेन्ट प्राइस नै पास गरेँ, अरू के छ? क्याटेगोरीमा क्याटेगोरी नै पास गरेँ, क्याटेगोरी पास गरेँ। ल, name, description, rating, previous price, current price, category र इमेज युआरएल। रेटिङले के भन्यो error? Type of number is not assignable type of
Overload match.
रेटिङलाई पुल गर्दा नम्बर ठिकै छ त, टाइप मिसम्याच भयो अरे, कता मिसम्याच गऱ्यौँ हामीले? Number is not assignable to type parameter of ball भन्यो। माथि हामी तल हामीले यसको के गरेका छौँ र? टाइप नम्बर ठिकै छ त, रेटिङ गऱ्यौँ, टेक्स्ट डिस्क्रिप्सन भ्यालु गऱ्यौँ, प्राइस सेट एज नम्बर गऱ्यौँ, current price value as number गऱ्यौँ। Number is not assignable to parameter type string भनेर छ है त, भ्यालु त हुँदैन, नम्बर नै गर्नुपर्छ। फर्स्टमा यो गर्नु न, क्रिएट प्रोडक्ट भन्ने छ नि, टाइपको मात्रै गडबड हो है, चल्न त चल्छ है हाम्रो। क्रिएट प्रोडक्ट भन्ने छ, क्रिएट प्रोडक्ट कहाँ गर्नु पर्यो? कुन फर्म सबमिटमा भन्नुहोस् त? प्रोडक्टको फर्म सबमिटमा कता छ भन्दाखेरि हाम्रो अन सबमिटमा गर्नु पर्यो। अन सबमिटमा के हुने भयो? एमआइटी अन सबमिटमा यो फङ्सन चल्ने भयो। त्यसपछि यो क्रिएट प्रोडक्ट भनेर छ नि, यो चाहिँ कतिखेर ऊ हुन्छ? प्रोडक्ट क्रिएटिङ छ भनेपछि के हुनु पर्यो, के देखिनु पर्यो युजरलाई? सिआरइएटी यानि क्रिएटिङ ड्यास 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 देखिनु पर्यो, होइन भने के देखिनु पर्यो डिफल्टमा? क्रिएट प्रोडक्ट मात्र देखिनु पर्यो। ल यति गरौँ न, थाहा भइहाल्छ है एरर कता छ अहिले। म इन्सपेक्ट गर्छु यता र म के गर्छु, नेटवर्कमा जान्छु। नेटवर्कमा मैले समथिङ टाइप गरेँ, डिस्क्रिप्सन पनि समथिङ टाइप गरेँ, रेटिङ 3 दिएँ, प्राइस 12, क्याटेगोरी यो गरे पनि भयो र फाइल सिलेक्ट गरेँ एउटा। ल पेन्डिङ भइरहेछ, टाइम लाग्यो धेरै, मिस्टेक भयो होला अफकोर्स। API/products। ल पेन्डिङको पेन्डिङै छ नि त यो त, के भएछ भन्दाखेरि समथिङ वेन्ट रङ भन्यो नि त होइन र, समथिङ वेन्ट रङ भनेको छ, रिक्वेस्ट 500 एरर आयो, यहाँ पनि हेर्न मिल्छ कन्सोलमा। ल हेर हाम्रो के मिसम्याच भयो होला भन्दाखेरि हाम्रो पहिला फर्स्टमा त सर्भर हेर्न पऱ्यो के, हाम्रो सर्भरमा के के छ हेर्नुहोस् त। सर्भरमा म यता गर्छु, सर्भरमा के छ भन्दाखेरि प्रोडक्टको नेम भनेर छ, ठिक छ होइन, नेम भनेर छ हाम्रो यता नेम पास गरेका छौँ कि नै, ल नेम भन्ने फिल्डमा प्रोडक्ट नेम पास गरेका छौँ, ठिक छ, मिल्यो। डिस्क्रिप्सन भनेर छ, डिस्क्रिप्सन भनेर छ, यहाँ पनि डिस्क्रिप्सन गरेँ। अनि के छ अर्को, रेटिङ भनेर छ, रेटिङ पनि ठिक छ। करेन्ट प्राइस भनेर छ, करेन्ट प्राइस पनि ठिक छ। क्याटेगोरी भनेको छ, क्याटेगोरी पनि ठिक छ। अनि इमेज युआर प्रिभियस प्राइस रहेनछ र प्रिभियस प्राइस यहाँ छ नि त, प्रिभियस प्राइस भनेर छ, प्रिभियस प्राइस पनि छ र इमेज युआरएल भनेर छ। यति नै हो हुन त। तर के भएन भन्दाखेरि टाइप नम्बर चाहिँ असाइन भएन, ऊ त स्ट्रिङ भनेको छ क्या।
Page number ल हेरौँ न, जिपिटीलाई सोधौँ न है के भन्ने रहेछ यो। म के गर्छु भन्दाखेरि हेर्नुहोस् त, argument type number is not optional भनिदिएको छ। मैले यति कुरा कपी गरेँ, क्रिएट प्रोडक्टको यो फङ्सन कपी गरेँ दुईवटा, र एउटा लास्टको फर्म सेलेक्ट गरिदिन्छु। ल लास्टको क्रिएट प्रोडक्ट कार्ड भनेर छ नि, यसलाई म गरेँ, जिपिटीले बुझिहाल्छ। ल जाम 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 जाम, त्यो सानै मिस्टेक भएको छ, ठुलो भएको छैन। ल एउटा दुईवटा तिनवटा पेस्ट गरेँ। ल you're getting this type स्क्रिप्टको error. In case Java script हुनु भए यो एरर आउँथेन है, टाइप स्क्रिप्टको एरर हो क्या। चल्न त चल्छ तर फेरि एउटा एरर चाहिँ किन राख्ने भनेर हो है। But you the form data dot append only accept value as a type string or bulb like file, but you are trying to append number age short rating previous. ए फाइलमा चाहिँ स्ट्रिङ मात्र दिनुपर्ने छ, यो करेन्ट प्राइस यो तिनवटा चाहिँ नम्बरमा भएछ। ए स्ट्रिङ, यसलाई स्ट्रिङिफाई गर्यो। ओके भनेको यस्तो गरे है, के भन्यो भन्दाखेरि यो फाइल छ नि हामीले फर्म डेटा बनायौँ नि त, फर्म डेटामा एभ्री भ्यालु चाहिँ स्ट्रिङ बनाएर पठाउनुपर्छ भनेको छ के। म के गर्छु, यो रेटिङ त मेरो केमा हो, नम्बरमा हो नि त होइन र। म के गर्छु, यसलाई स्ट्रिङ बनाउनु पर्यो। यसले कसरी बनाएको छ हेर्नुहोस् त, स्ट्रिङ गरेको छ यसले। ल अब स्ट्रिङ बनाएर पठाएछ कि यसले, बुझ्नुभयो त। यसलाई पनि के गर्नु पर्यो, स्ट्रिङ गरेर प्रिभियस प्राइसलाई पठाएछ, स्ट्रिङ गरेर ल यसलाई करेन्ट प्राइसलाई पनि पठायो। ल त्यति कुरा गरेपछि चल्छ मोस्ट प्रोबब्ली। क्रिएट प्रोडक्ट नेटवर्कमा जान्छु। ल समथिङ वेन्ट रङ भन्ने छ है, स्टिल के रङ भयो होला त। एररमा हेर्नुहोस् त, यहाँ प्रिभ्यूमा एररमा के छ, प्रोडक्ट भ्यालिडेसन फेल्ड, क्याटेगोरीको चाहिँ अब क्याटेगोरीको आइडी गल्ती भयो भनेको छ यहाँ हेर्नुहोस् त, यसमा गएर हेर्न मिल्छ नि त प्रिभ्यूमा। कास्ट अब्जेक्ट आइडी भनेको छ, हामीले खास त क्याटेगोरीमा यहाँ अब्जेक्ट आइडी दिनुपर्छ नि त होइन र, हो कि होइन? हो, अब्जेक्ट आइडी दिनुपर्छ। खास त हाम्रो अब्जेक्ट आइडी कताबाट चाहिँ पाइयो, अब्जेक्ट आइडी ल्याउनलाई कताबाट जानुहोस् भन्दाखेरि हाम्रो यो हो नि त, एपिआई स्ल्यास क्याटेगोरीमा गएँ म, ठिक छ। क्याटेगोरीमा चाहिँ एउटा यो क्याटेगोरीको आइडी चाहियो नि त, यो आइडी होइन र, मलाई यो आइडी चाहिन्छ, मलाई यो आइडी चाहियो। र म जान्छु कता कता गएछ मेरो लोकल होस्ट 3000मा जाऊँ, ड्यासबोर्डमा जान्छु, सबै ठिक छ है, एभ्रिथिङ, नाम पनि हालेँ, डिस्क्रिप्सन हालेँ, रेटिङ हालेँ, 4 रेटिङ हालेँ। प्रोडक्टको क्याटेगोरी भने त यो आइडी दिनु पऱ्यो कि यस्तो आइडी दिनु पऱ्यो नि त होइन र, क्याटेगोरीको आइडी। र फाइल सिलेक्ट गरेँ। ल अब क्रिएट हुन्छ होला है। ल क्याटेगोरी क्रिएटेड सक्सेसफुल्ली भयो त। ल अब हामीले यत्रो क्रिएट त गरेका छौँ, क्रिएट गराएको यता आउनु पऱ्यो नि त अटोमेटिकली। म होममा जान्छु, हेर्नुहोस् त, होममा हेर्नुहोस् त, भर्खर क्रिएट गएको नि त, आइसक्यो नि त दुइटा। अनि म प्रोडक्ट्समा जान्छु, हेर्नुहोस् के पनि गर्नु परेन, प्रोडक्ट्समा अटोमेटिकली आइसक्यो, भर्खर क्रिएट गरेँ नि त एउटा होइन। म ड्यासबोर्डमा जान्छु, एउटा नयाँ प्रोडक्ट क्रिएट गरौँ ल। नयाँ प्रोडक्ट के लेखौँ, समोसा भनेर गरेँ। प्रोडक्ट this is samosa गरेँ। रेटिङ कति दिउँ, 5 रेटिङ दिउँ। प्रिभियस प्राइस कति थियो, पहिला 50 रुपियाँमा थियो, अब करेन्ट प्राइस अहिले चाहिँ 40मा छ अरे करेन्ट प्राइस। कुन क्याटेगोरीमा पर्यो, ल यो क्याटेगोरीमा पर्यो। समोसाको इमेज सिलेक्ट गरौँ, समथिङ मेरो डकुमेन्टको समोसा कता छ यता, ल समथिङ कता कता समोसा छैन रहेछ। ल समोसा सिलेक्ट गरेँ, क्रिएट गर्छौँ होइन र। ल क्रिएट भयो। म अब प्रोडक्ट्समा जान्छु, हेर्नुहोस् त आइसक्यो समोसा, दुईचोटि क्रिएट भएछ त, पहिला पनि थियो र, ए हिजो रहेछ यो, this is hot spicy हुँदो रहेछ।
हिजो नै गरे।
ल this is really nice samosa भनेर आइसक्यो है। ल हाम्रो कोडमा कतै रेट त छैन नि, इस्यु छैन है। छैन भनेपछि म के गर्नु पर्यो अहिले, म यसलाई के गरिदिन्छु भन्दाखेरि npm run build गरेँ है, npm run build गर्छु, यसलाई डिप्लोय गरौँ न।
बिल्ड हुँदैछ, बिल्ड भयो त मेरो, सक्सेस भयो होइन बिल्ड, किनकि एरर छैन त। अब मैले यसलाई पुस गरिदिनु पर्यो, git add dot commit dash m के गरौँ, फ्रन्ट एन्ड मात्र कमिट गरेँ, front end git push origin master गरेँ। भनेपछि यो कुरा मेरो कहाँमा आयो, गिटहबमा आयो होला त। हामी फ्रन्ट एन्ड गरिरहेको छौँ ल, एकछिनमा आउँछ होला। म अकाउन्ट मेरो पर्सनल एकाउन्टमा गएँ, म रेपोजिटरिजमा गएँ, ल ज्वेलरी भनेर आइसक्यो, अपडेटेड now भनेर छ नि। अब म भर्सेलमा जान्छु, हेर्नुहोस् त यसमा गएपछि ब्याकएन्डको केही आएको छैन, ब्याकएन्ड 2 दिन अगाडि गरेँ ब्याकएन्डमा हामीले भर्खर फ्रन्ट एन्डमा गरेँ नि त, त्यसैले फ्रन्ट एन्डमा now भनेर आयो। म भर्सेलमा जान्छु, भर्सेलमा म एउटा एड गर्न कोसिस गर्छु ल। प्रोजेक्ट बनाएँ, कुन रिपोजिटरी हो त, ज्वेलरी भन्ने रिपोजिटरी हो। कुन फ्रेमवर्क हो त हाम्रो फ्रेमवर्क, नेक्स्ट जेएस हो। प्र्याक्टिस चाहियो है, नेक्स्ट जेएस हो। कुन डाइरेक्टरी हो त, रुट डाइरेक्ट भनेको सबै कुरा होइन कि मेरो फ्रन्ट एन्ड मात्रै डिप्लोय गर्न छ, फ्रन्ट एन्ड यति हो नि त होइन र, फ्रन्ट एन्ड मात्रै। अदर भएछ, नेक्स्ट गरिदिनुहोस्, फेरि नेक्स्ट गरेँ र फ्रन्ट एन्डलाई चुज गरेँ, भइहाल्यो यति नै। अब फ्रन्ट एन्ड चाहिँ जताबाट एक्सेस गरे पनि भयो, जताबाट क्रिएट, अमेरिकाबाट क्रिएट गरे पनि भयो यसलाई होइन, जतादेखि पनि युज गर्न मिल्यो। ल डिप्लोय हुँदैछ, ल भएछ है त। ड्यासबोर्डमा गएँ, अब क्रिएट गर्दा हुन्छ। होममा डेटा आउँदैन, किन आउँदैन थाहा छ? कोर्स एरर आउँछ, किनकि मैले कोर्समा लोकल होस्ट 3000लाई मात्रै डेटा दिन भनेको छु, यसलाई दिन दिएको छु त छैन नि। किन कसरी थाहा हुन्छ भन्दाखेरि एउटा त डाइरेक्ट हेर्दा पनि थाहा भयो, होइन भने चाहिँ नेटवर्क एररमा कोर्स एरर दिन्छ। कोर्स एरर दियो कि नै भनेको मेरो ब्याकएन्डलाई के भन्नु पर्यो भन्दाखेरि यो चाहिँ तेरो फ्रन्ट एन्डको युआरएल हो, यसलाई चाहिँ चिनिराख है भन्नु पर्यो। कहाँमा जान्छु? सर्भरमा जानु पर्यो, सर्भरमा जानु पर्यो। सर्भरमा कोर्समा हामीले के गरेका छौँ, यो युआरएल मात्र दिएका छौँ कि। म के गर्छु भन्दाखेरि ओरिजिन मेबी एरेमा पनि दिन मिल्छ है, होइन र, यसरी पनि दिन मिल्छ एरेमा। एउटा यसलाई पनि चिन, होइन भनेपछि यसलाई पनि चिन, स्ल्यास चाहिँ हटाइदिनुहोस् है, लास्टको स्ल्यास, ठिक छ। लोकल होस्टलाई पनि चिन्ने भयो, यसलाई पनि चिन्ने भयो। र म कहाँ जान्छु, सिडी ड्यास ड्यास सिडी ब्याकएन्डमा गएँ र फेरि त्यही git add dot git commit जे गरे पनि हो है, कमिट मैले फ्रन्ट एन्ड नै कमिट गरेँ, गिट पुस ओरिजिन मास्टर जाने बित्तिकै अब मेरो रेन्डरमा गयो होला होइन र, रेन्डरमा समथिङ यता रिडिप्लोय भइरह होला। ड्यासबोर्डमा जान्छु, let's see, ल भइरहेछ है, डिप्लोइङ भइरहेछ नि त। ल डिप्लोइड भएछ होइन। अब हुने बित्तिकै यता त डेटा आयो होला, ल हेर्नु रिफ्रेस गरेँ डेटा आइसक्यो होइन, यो आयो। अब हामीले प्रोडक्ट कता तानेको थियौँ, मैले त क्याटेगोरिज पनि तानेको थियौँ जस्तो लाग्थ्यो, ए आएछ, क्याटेगोरिज पनि तानेको छ नि त, क्याटेगोरी पनि आएछ। र प्रोडक्ट्समा गएपछि प्रोडक्ट्स नै आएछ होइन। अब हेर्नुहोस् ल, म होममा गएँ, क्याटेगोरीमा के छ, रेस्टुरेन्ट पी भन्ने छ, एउटा नयाँ क्याटेगोरी क्रिएट गर्नु पऱ्यो। यो युआरएल त अब जता दिए पनि चल्छ नि होइन र। म क्याटेगोरी ड्यासबोर्डमा गएँ, एउटा ल क्याटेगोरी क्रिएट गरौँ न, एउटा क्याटेगोरी क्रिएट गरौँ। के क्रिएट गरौँ, पिज्जा भन्ने, पिज्जा भने अब इमेज दिउँ, पिज्जाको इमेज दिएँ र मैले क्रिएट गर्न कोसिस गरेँ। सक्सेस भयो। म होम पेजमा गएँ, ल हेर्नुहोस् पिज्जा भनेर आयो नि होइन र। तपाईँहरूले पनि घरमा टेस्ट गर्दा हुन्छ है। अब यसमा ब्यानरमा ऊ मात्रै छ, सपोज ब्यानरमा म डिफ्रेन्ट चाहियो भनेपछि एउटा ब्यानरमा इमेज सिलेक्ट गर्छु, के दिउँ ब्यानरमा, ल मोमो दिएँ ब्यानरमा है। अब ब्यानरमा जान्छु, मोमो आउँछ है कता, मोमो आयो त ब्यानरमा, ल भइहाल्यो नि। आज यति गरौँ है त।